Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो आज चाहिँ हामी निक्लिन लागिसक्यौँ। सो मेरो चाहिँ छुट्टी छ, स्वस्तिकालाई ड्युटीमा छोडेर म चाहिँ सेन्ट लुइस एयरपोर्ट जाँदैछु। अनि एयरपोर्टबाट चाहिँ ट्याक्क लगाएर एउटा नेपाली स्टोर या इन्डियन स्टोर गएर सामानहरू किन्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई पनि देखाउनेछौँ। सो अनि त्यहाँबाट thank you so much for subscribe to my YouTube channel. So मेरो चाहिँ युट्युब च्यानलको चाहिँ सब्सक्राइब एकदमै बढिरहेको छ। सो वाच टाइम चाहिँ बढेको छैन। सो प्लिज भिडियो चाहिँ तपाईँहरूले हेरेर साथ दिनुहोला। अहिलेसम्म जति सपोर्ट गर्नुभयो thank you so much, अझै सपोर्ट गर्दै जानुहोला भन्दै। सो अनि अहिले चाहिँ हामी सेन्ट लुइस एयरपोर्ट जाँदैछौँ, किनकि एकजना भाइ आउँदैछ। सो भाइलाई पिकअप गर्न अनि त्यसपछि हामी चाहिँ इन्डियन स्टोर या नेपाली स्टोर कुनमा जान्छौँ। भिडियो हेर्दै गर्नुहोला। सो अहिलेलाई चाहिँ हामी निक्लिन्छौँ है त। सो गाइज हामी चाहिँ रेडी भएर निक्लि पनि सक्यौँ। अनि त्यहाँबाट आजको मौसम चाहिँ यस्तो खुलेको छ कि मस्त खुलेको छ अनि गर्मी पनि छ। सो कति देखाउने यतै ठाउँको। सो आज चाहिँ हामी नयाँ ठाउँको देखाउनेछौँ। सो अनि स्वस्तिका चाहिँ आएर बसिसक्यो। हाम्रो चाहिँ यो पानी भयो, त्यसमा चाहिँ खाजा छ। सो यतातिर चाहिँ बिलै बिल छ, यस्तै हो यो। सो अब हामी चाहिँ निक्लिन्छौँ है त। हेलो भनिदेऊ।
Hello, hello everyone.
Thank you subscribe गरिदिनु भएकोमा भनिदेऊ।
Thank you so much यति धेरै सब्सक्राइबर बढाइदिनु भएकोमा। यसरी नै अझै सपोर्ट गर्दै जानुहोला आउने भिडियोहरूमा। अनि अरू त त्यस्तै हो। Thank you एकदम धेरै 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 thank you.
So हामी चाहिँ एयरपोर्ट पुगेर भाइलाई पिकअप गरेर उसको अपार्टमेन्टमा ड्रप पनि गरिदिइसक्यौँ। सो अनि हामी चाहिँ अब यहाँबाट डाइरेक्ट गुरुङ बजार जान्छौँ। त्यो चाहिँ नेपाली स्टोर हो, त्यहाँनिर चाहिँ हाम्रो हल्का सपिङ गर्नु छ। अनि त्यसपछि चाहिँ हामी त्यहाँ सपिङ गरेर अनि हामी चाहिँ घर फर्किन्छौँ। सो तपाईँहरूलाई भ्यू देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला है त।
Take exit 37A.
अब हामी चाहिँ गुरुङ बजारतर्फ लागिसक्यौँ है। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्छ कि।
सो भिडियो हेर्दै गर्नु होला। यहाँबाट चाहिँ टक्क साइड साइडमा घरहरू अनि त्यहाँबाट रुखहरू हुन्छ नि, यस्तो बबाल भ्यू छ कि। सो हेर्दै जानु होला। मेरो चाहिँ यो चाहिँ फेभरेट प्लेस हो, यस्तो दामी भ्यू छ कि। सो साइड साइडमा चाहिँ पुरै घरहरू छ अनि बिचमा रोड अनि त्यसमाथि रुखहरू अनि त्यसपछि फुलहरू फुलिरहेको छ। सो हेर्दै गर्नु होला है त, दामी बबाल देख्छ भ्यू यहाँबाट चाहिँ। सो यो एरियामा चाहिँ बस पनि चल्छ, सो देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जे होस् बसको पनि सुविधा छ। सो एकदमै खुसी लाग्यो। सो यो एरियामा आइपुग्दा चाहिँ जे होस् नेपालको दरबार मार्गको फिल आउने ठाउँ छ। सो साइड साइडमा चाहिँ होटेलहरू अनि रेस्टुरेन्टहरू पसलहरू चाहिँ एकदमै सेम लाइक दरबार मार्गमा जस्तो छ, एकदम बवालै छ। सो दामी छ, मलाई चाहिँ नेपालको याद आउने ठाउँ छ यो चाहिँ। सो बवाल छ है त। सो हामी चाहिँ जाममा पर्न सुरु भयो, किनकि अगाडि चाहिँ एक्सिडेन्ट भएको देखाइरहेको छ। सो let's see हामी चाहिँ कति बेलासम्म जाममा पर्छौँ, तपाईँहरूलाई देखाउनेछौँ है त।
सो हामी चाहिँ आधी घन्टा जाममा पऱ्यो। सो एक्सिडेन्ट चाहिँ यहाँ अगाडि भएको रहेछ। सो त्यो ट्रकको पछाडि चाहिँ यो कारले ठोकिदिएको रहेछ। अनि त्यहाँको एकजना फुच्चे चाहिँ भुइँमा सुतिरहेको छ। तर त्यस्तो धेरै त खतरा त भएको छैन रहेछ। त्यही नै हो, हामी चाहिँ आधी घन्टा जाममा पऱ्यौँ। सो अब चाहिँ हामी घर जान्छौँ। सो गाइज, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि स्वस्तिकाले चाहिँ मैले के के ल्यायो भन्दै हेर्दैछ। कटर हो। अनि यहाँ हेर्नु न, आँप कम्ता ठुलो छ।
यो कटर चाहिँ मेरो डिमान्डको
सो आँप हेर्नु न यहाँ, आँप पनि सकि।
लिएर आइसक्यो।
ए यो वालमार्टबाट ल्याएको यत्रो छ, यहाँ डबलै ठुलो के। सो त्यही भएर लिएर आएको। अनि त्यहाँबाट हल्का किलबिल छ। सो झन्डै $100 पुगेको। सो सामान चाहिँ त्यहाँनिर छ। अनि अर्को मेन कुरा भनेको चाहिँ यो हो, मेन लिन गएको भनेको चाहिँ यही हो कि यही। यो चाहिँ वाइवाई चाउचाउ हो है।
त्यहाँ त तिनवटा लेखा रहेछ त।
सो वाइवाई चाउचाउ अनि यहाँनिर छ कटर। सो त्यही नै हो, आज चाहिँ अब आधी घन्टा जति जाममा पनि पर्यो। अनि आइयो, जो नेपाली स्टोर गयो, स्याम्स गयो। सो सबै भिडियो चाहिँ गरेन। सो बाटोतिरको हल्का भिडियो गऱ्यौँ अनि आयौँ। मुला पनि लिएर आएको छु अचार हाल्नलाई, अनि दालमोट सालमोट।
That's all favorite.
सो त्यही नै हो, आजलाई चाहिँ भिडियो यहाँ इन्ड गर्छु। सो भिडियो जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला भन्दै, सो त्यो यत्रो ठुलो आँप देखेर भिडियो गर्न मन लाग्यो भएर गरेको।
के अरे यो के?
सो आजलाई चाहिँ भिडियो यहाँ इन्ड गर्छौँ। So please like, comment, share अनि सब्सक्राइब गरिदिनु होला। अनि thank you so much for watching my video. यता हेरिदेऊ।